नमस्कार, एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडीको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। एक सातामा पठाइए 145 जना नेपालीलाई नेपाल। जापानले समृद्ध नेपाल सुखी नेपालीको अभियानमा पूर्ण साथ दिने, आर्थिक विकासमा सघाउन परराष्ट्र मन्त्री ज्ञवालीको आग्रह। गोविन्दको उपचारमा सहयोग गर्न अभियान। दीनबन्धु पोखरेलले जापानमा प्रवचन दिने। नेपाल प्रहरीलाई जापानबाट डिजिटल गभर्नमेन्ट 2018 अवार्ड। जापानद्वारा चितवनमा 4 करोड 39 लाख अनुदान र आफ्नो चलचित्र कायरा लिएर आर्यन जापान।
सबैभन्दा सस्तो अनलिमिटेड पकेट वाइफाई सेवा, मासिक मात्र 3990 एन। आजै सम्पर्क गर्नुहोस् 08096875124, 08096875124।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। विभिन्न आरोपमा जापान अध्यागमनको हिरासतमा रहेका करिब 145 जना नेपालीलाई यसै साता नेपाल फर्काइएको छ। यसरी फर्काइएकाहरूमध्ये सबैभन्दा बढी 37 जना शरणार्थी बन्न आवेदन दिएर लामो समय जापान बसेकाहरू परेका छन् भने विभिन्न मुलुकको भिसा लिएर जापान आएका तथा 6 महिनाभन्दा बढी अध्यागमन हिरासतमा रहेका 35 बढी नेपाली रहेका छन्। त्यसैगरी ओभरस्टे बस्दै आएका 25 जना, पर्यटक भिसामा जापान आएर नक्कली कागजपत्र पेश गरी शरणार्थी बन्न आवेदन दिए पश्चात आवेदन अस्वीकृत भई अध्यागमनको शरणमा परेका 24 जना रहेका छन्। यसैगरी जापानमा विभिन्न आपराधिक क्षेत्रमा संलग्न आरोपमा प्रहरी हिरासतमा रहेका 24 जनालाई पनि यसै साता नेपाल पठाइएको समाचारमा जनाइएको छ। टोकियो र इबाराकी अध्यागमन कार्यालयले यसरी यति ठूलो सङ्ख्यामा नेपालीहरू पठाएको यो पहिलो पटक हो। यसअघि पनि नेपालीहरूलाई फर्काइँदै आएको भए पनि यो साता पठाएकाहरू सबैभन्दा बढी हो। जापानले नेपाल सरकारले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउन पूर्ण सहयोग गर्ने आश्वासन दिएको छ। जापान भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र जापानी विदेश मन्त्री तारो कोनोबीच सोमबार टोकियोमा भएको द्विपक्षीय भेटवार्ताका क्रममा मन्त्री कोनोले सो आश्वासन दिनुभएको हो। भेटमा मन्त्री ज्ञवालीले नेपाल र जापान बीचको सम्बन्ध विशिष्ट अवस्थामा रहेको र द्विपक्षीय सहयोगका लागि नेपालको प्रतिबद्धता बनाउँदै सम्बन्ध अरू बलियो बनाउन उच्चस्तरको भ्रमणको आवश्यकता समेत औलाउनु भएको थियो। जापानी विदेश मन्त्री कानोले नेपाललाई गरिने सहयोगको निरन्तरताको आश्वासन दिँदै सूचना प्रविधि, ट्राफिक व्यवस्थापन, जलवायु परिवर्तन र विपद व्यवस्थापनमा जापान सरकारको पूर्ण सहयोग रहने आश्वासन दिनुभयो। सोही क्रममा जापानले नेपालको खाद्य कार्यक्रम सञ्चालनका लागि 350 मिलियन येनको सहयोग गर्ने घोषणा गरेको छ। सो सहयोगका लागि दुई विदेश मन्त्रीको उपस्थितिमा नेपाल र जापानका राजदूतबीच हस्ताक्षर भएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले जापानमा स्थायी बसोबास गरिरहेका नेपालीलाई मातृभूमिको आर्थिक विकासका निम्ति नेपाल सरकारको साझेदार बन्न आग्रह गर्नुभएको छ। जापानको औपचारिक भ्रमणका क्रममा मन्त्री ज्ञवालीले आइतबार टोकियोमा भएको नेपाल जापान कूटनीतिक सम्बन्ध विषयक कार्यक्रममा नेपाल सरकारको दीर्घकालीन लक्ष्य समृद्ध नेपाल सुखी नेपालीलाई साकार पार्न गैर आवासीय नेपालीको सहायताको अपेक्षा वर्तमान सरकारले गरेको बताउनु भएको हो। नवलपरासीको गैँडाकोट घरमै हाल ओसाकाको सिमिनो ओजीमा इन्डियन रेस्टुरेन्टमा कार्यरत गोविन्द प्रसाद सापकोटाको उपचारमा सहयोगका लागि अपिल गरिएको छ।
मृगौला र कलेजोमा समेत समस्या भएका सापकोटाको तत्काल उपचारका लागि कम्पनी तथा बिमा मार्फत सहयोग जुटाउने पहल गर्दै गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापान कान्साई क्षेत्रीय समितिका पदाधिकारीहरू सहितको टोलीले सापकोटा बचाउ अभियान सञ्चालन गरेका छन्। एक छोरी र श्रीमती सहित ओसाकामा 2 वर्ष यता बस्दै आएका सापकोटाको आर्थिक अवस्था कमजोर भएका कारण सहयोगी मनकारीहरूमा आर्थिक सहयोगका लागि अपिल गरिएको एनआरएनए जापान कान्साई संयोजक नेत्रप्रसाद कडेलले जानकारी दिनुभयो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अब एउटा आध्यात्मिक कार्यक्रमको यो सन्दर्भ। वाचन प्रवीण दिनबन्धु पोखरेलले टोकियोमा आध्यात्मिक प्रवचन दिनुहुने भएको छ। नोभेम्बर 24 र 25 तारिक 2 दिन सञ्चालन हुने सो कार्यक्रम आध्यात्मिक सेवा केन्द्र जापानको आयोजनामा हुन लागेको हो। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आकस्मिक सहयोग राहत कोषका लागि सहयोग गर्ने उद्देश्यले आयोजना गर्न लागि प्रवचनमा जापानवासी नेपालीहरूले विविध पूजा गर्न सकिने प्रबन्ध गर्न लागि कार्यक्रम संयोजक शालिग्राम भण्डारीले जानकारी दिनुभयो। टोकियो सिनोकुबु स्थित सोलमारे मुरा हलमा आयोजना हुने कार्यक्रमका लागि आवश्यक तयारी थालिएको मूल आयोजक समितिका बुद्धिराज घिमिरेले जानकारी दिनुभएको छ। नेपाल प्रहरीले सूचना प्रविधिको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने सरकारी संस्थालाई जापानमा रहेको एक संस्थाद्वारा हरेक वर्ष प्रदान गरिने डिजिटल गभर्नमेन्ट अवार्ड 2018 प्राप्त गर्न सफल भएको छ। जापान स्थित एसियन ओसियन कम्युनिटी इन्डस्ट्री अर्गनाइजेसनद्वारा प्रदान गरिने एसोसियो डिजिटल गभर्नमेन्ट अवार्ड 2018 प्राप्त गरेको नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुवेदीले जानकारी दिनुभएको छ। जापानको टोकियोमा कार्तिक 22 गते भएको एसोसियो समिटमा कम्प्युटर एसोसिएसन नेपाल महासंघका कार्यकारी सदस्य डाक्टर अभिजित गुप्ताले सो पदक ग्रहण गर्नुभएको थियो। उक्त पदक बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई उहाँले हस्तान्तरण गर्नुभयो। जापान सरकारले चितवनमा सञ्चालित विपद जोखिम न्यूनीकरण परियोजनाको सुदृढीकरणका लागि रु 4 करोड 39 लाख अनुदान गर्ने भएको छ। जापानको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सप्लानिर मार्फत प्राप्त हुने अनुदानबाट ग्रामीण पुनर्निर्माण नेपाल नामक गैर सरकारी संस्थाले उक्त परियोजनालाई कार्यान्वयन गर्नेछ। काठमाडौँ स्थित जापानी दूतावासमा गत शुक्रबार आयोजित एक कार्यक्रममा नेपालका लागि जापानका राजदूत मासामिची साइगो र सप्लानिरका नेपाल प्रतिनिधि हिरोमी कात्सुईले अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। पहिरोको जोखिममा रहेको लोथर र बाढीको खतरा रहेको मादी नगरपालिका क्षेत्रमा सघन रूपमा सो परियोजना कार्यान्वयन गरिने बताइएको छ। भिजन नेपाल जापान गतिविधिमा एउटा मनोरञ्जनको सन्दर्भ। मनोरञ्जनमा आर्यन सिग्देलको नयाँ चलचित्र कायराको। चक्लेटी नायकका रूपमा प्रख्यात आर्यन सिग्देलले आफ्नो होम प्रोडक्सनमा बनेको चलचित्र कायरा लिएर जापान पुगेका छन्। आगामी नोभेम्बर 25 तारिकमा टोकियोको मेगुरो कुमिन सेन्टरमा सो चलचित्र प्रदर्शन हुनेछ। हट एन्ड बोल्ड साम्राज्ञी राज्यलक्ष्मी शाह आर्यनको अपोजिटमा रहेको यो चलचित्रको अधिकांश सुटिङ मालदिप्समा भएको हो। मालदिप्सका रमणीय दृश्यहरूमा आर्यन सामग्रीको ब्युटिफुल लभ स्टोरी कायराको मूल आकर्षण रहेको छ। खप्तडी बस्ने परिवार जापान र गुल्मेली समाजले आयोजना गरेको कायराको प्रदर्शनसँगै आर्यन सिनेमाको अन्तर्क्रियामा समेत सहभागी हुने बताइएको छ। यो खबरसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। एक सातामा पठाइए 145 जना नेपालीलाई नेपाल। जापानले समृद्ध नेपाल सुखी नेपालीको अभियानमा पूर्ण साथ दिने। आर्थिक विकासमा सघाउन परराष्ट्र मन्त्री गेवालीको आग्रह। गोविन्दको उपचारमा सहयोग गर्न अभियान। दिनबन्धु पोखरेलले जापानमा प्रवचन दिने। नेपाल प्रहरीलाई जापानबाट डिजिटल गभर्नमेन्ट 2018 अवार्ड। जापानद्वारा चितवनमा 4 करोड 39 लाख अनुदान र आफ्नो चलचित्र कायरा लिएर आर्यन जापानमा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
गतिविधि शीर्षकसँगै यो साता हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूका विविध गतिविधिहरू लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।
अन्त्यमा हामीलाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।